दर्शकवृन्द नमस्कार, जनताको आवाजमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म रवि श्रेष्ठ। दर्शकवृन्द, आज असोज 3 गते संविधान दिवसको दिन र यो संविधान प्रति कति जनताहरू असन्तुष्टि छन् र कति नागरिकहरू असन्तुष्टि छन्, यो संविधानले गरेको जातप्रतिको असन्तुष्टिहरू आजको दिनमा यो माइतीघरमण्डलामा प्रस्तुत भएको छ। भूमिहीनहरूको लागि भूमि सुरक्षा गर भन्ने मागहरू एकतर्फ छन् भने अर्कोतर्फ दलित खै, दलितलाई राहत खै, दलितलाई कोटा खै, दलितलाई मन्त्री परिषदमा ठाउँ खै भनेर आज हजारौं युवा युवती बुढा बुढी सम्पूर्णजना यो माहौलमा खडा भएको छ। हामी बुझ्छौँ, हामी सुन्छौँ यो संविधानले कसलाई न्याय गर्यो कसलाई अन्याय गर्यो भन्ने कुरा केवल यो आन्दोलनमा होमिएका व्यक्तिलाई मात्रै थाहा छ। हामीले त्यसको विश्लेषण गर्न मिल्दैन। हामीले पत्रकार आचार संहितामा टेकेर आज यो संविधानको विरोध गर्न मिल्दैन। तर संविधानप्रति असन्तुष्टि भएर जनताहरू आज यो सडकमा उत्रिएका छन्। लाखौँको भिडमा जनताहरू यो सडकमा उत्रिँदै गर्दाखेरि संविधानप्रति त असन्तुष्टि पक्कै पनि छ। यो संविधान संशोधन नै मागेका हुन् कि यो संविधानमा भएका त्रुटिहरू, केही मिस्टेकहरू, केही आफूलाई नभएका राहतहरूलाई त्यो संशोधन गरेर आफ्नो लागि, आफ्नो जातको लागि, आफ्नो भूमि सुरक्षाको लागि गर्नुपर्ने व्यवस्थाहरू मिलाउनुपर्छ भनेको। आउनुहोस् सँगै हेरौँ यो भिडियो, हामी प्रतिक्रिया सहित राख्नेछौँ।
जारी छ, जारी छ, जारी छ, जारी छ। होसियार, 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 होसियार।
विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। बलात्कारी होसियार, होसियार, होसियार। बलात्कारी होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
साथीहरू, हाम्रो कार्यक्रम अब समापनको घोषणा गर्न गइरहेका छौँ। कृपया यो र्यालीमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई सरिक हुन आज हार्दिक आह्वान गर्दछौँ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जारी छ,
जारी छ, जारी।
होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जारी छ,
जारी छ, जारी छ। होसियार, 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 होसियार।
बिन हामीसँग इन्दु भण्डारीजी हुनुहुन्छ। उहाँले चाहिँ असोज 3 कालो दिन भन्दै हुनुहुन्थ्यो। मिस, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
विशेष गरी आज असोज 3 गते संविधान दिवस र यो संविधान दिवसलाई तपाईँहरूले कालो दिन भन्नुको अर्थ के हो?
संविधान दिवसलाई कालो दिन भन्नुको अर्थ जुन संविधान छ त्यो जनताको हितमा छैन, त्यो भएर जनताले संविधान दिवसको दिनलाई कालो दिन भने हो।
तपाईँ जनताको हितमा संविधान छैन भन्नुहुन्छ, तर तिनै जनताले भोट दिएर पठाएको नेतृत्वकारीहरूले बनाएको संविधानप्रति असन्तुष्टि हुँदाखेरि जनताको हितमा कसरी भएन यो?
अब जनताले आश गरे राम्रो गर्छन् होला भनेर भोट दिएर पठाए, उनीहरूले ठ्याक्कै विपरीत काम गरिदिए। अझ त्यति मात्रै होइन नि, उनीहरू आफै संविधान बनाउँछन् अनि बेला बेलामा उनीहरू आफैलाई मन पर्दैन, चित्त बुझ्दैन अनि आफै संशोधन गर्छन्। किन त?
भनेपछि जनताले आश लाग्दो ती नेताहरूलाई भोट दिएर पठाए, सिंहदरबारमा छिराए, तर ती आश लाग्दा नेताहरूले जनताको हितमा संविधान बनाएन।
बनाएनन्।
अब तपाईँहरूको यो आन्दोलनले संविधान संशोधन गर्ने हो?
2000 यो संविधानै खारिज गर्नुपर्छ।
2072 को संविधान खारेज गर्नुपर्छ।
खारिज गर्नुपर्छ।
तपाईँहरू तयार हुनुहुन्छ यो संविधान खारेज गर्न?
हामी त तयार छौँ।
यो संविधानको लागि कैयौँ गरिब दुखी जनताको छोराछोरीले रगत बगाएर ल्याएको संविधान पनि होला। यो संविधानलाई संशोधन गर्नुको साटो यो संविधानमा भएको त्रुटिहरूलाई सँगालेर यसलाई सुधारेर अगाडि बढाउन सकिला कि नसकेला?
ए भगवान, संविधान ठुलो हो कि देश ठुलो? पहिला
देश ठुलो त्यो मैले माने, देश ठुलो हो, मैले टेकेको यो भूभाग ठुलो हो, त्यसलाई म सम्मान गर्छु। तर देशभित्र बसेर त्यो देशभित्र बसेको संविधानले ऐन कानुन नियमलाई पालना गराउँछ, तर यहाँ भएको त्रुटिहरूलाई चाहिँ हामीले जति पनि मिलाउँछौँ, यो संविधान ऐन कानुन छ, यो त्रुटिहरूलाई हामीले सुधारेर लाँदाखेरि संविधान संशोधन गर्नु पर्ला।
संविधान यस्तो छ क्या, हामी जनताको लागि संविधानै छैन भने।
मैले बुझेँ जनताको लागि संविधान छैन, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर जनताको लागि नभएको संविधानलाई हामी यसलाई संशोधन नगरिकन जनताको मुद्दा मागहरूलाई हामीले समावेश गरिएर संविधानलाई सुधार्न त सकिन्छ। संशोधन गर्दै गर्दाखेरि त यो देश त्यतिकै रितिएको देशमा अझै पैसा
होइन, संविधान संशोधन गरेर सुधार्ने भन्नुहुन्छ, नेताले गरेका गल्तीहरूलाई मात्रै सुधार्ने भइरहेको हुन्छ कि संविधानमा। आफूले गल्ती गर्ने अनि संविधानमा गएर चाहिँ सुधार्ने।
भनेपछि तपाईँ असोज दिनलाई कालो दिने भन्नुहुन्छ।
कालो दिनै हो।
हस्, धन्यवाद तपाईँलाई। तपाईँहरू आज संविधान दिवसको दिनमा यो माइतीघरमण्डला पुरै घेराउ गर्नुभएको छ, बाजा गाजासहित ताम झाम बोकेर आउनुभएको छ। तपाईँ यो अभियानमा कहाँबाट जुट्नुभयो र तपाईँको परिचयसहित खुलाइदिनु।
सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपालको महत्त्वपूर्ण चौथो अङ्गमा रहेको मिडिया जसरी आज यो दलित यो संविधान दिवसको दिनमा जसरी यहाँ आएर यो दलितलाई खै भन्ने आवाजलाई जसरी बुलन्द गर्नलाई सहयोग गर्नुभएको छ, यहाँलाई विशेषमा धन्यवाद दिन चाहन्छु। र म लगायत हाम्रो दलित जागरण अभियान नवलपुरबाट हामी दलित जागरण अभियान राष्ट्रिय समिति, दलित जागरण अभियान जिल्ला कार्य समिति र दलित जागरण अभियान क्षेत्रीय समिति नवलपुर जिल्ला बासुको पूर्वबाट हामी हाम्रो दलितलाई खै भन्ने अभियानका अभियन्ता हाम्रो खगेन्द्र सुनारको यो दलितलाई खै भन्ने यो कार्यक्रमलाई हामीलाई सहयोग र समर्थन र एकबद्धता गर्नको लागि हामी नवलपुरदेखि लगभग 150 जनाभन्दा धेरैको टिममा हामी यसरी सहभागी हामी आज भएका छौँ। र विशेष गरी अझै पनि यो देशमा छुवाछुत विद्यमान छ। एक थरी एक जाति।
तपाईँको कुरालाई एकैछिन रोके। तपाईँहरू यो दलित खै भनेर एउटा यो पम्पलेट लिएर तपाईँहरू झन्डा बोकेर तपाईँहरू यो माइतीघरमण्डलामा धरना बसिरहनु भएको छ। खगेन्द्र सुनवारजी आज 45 दिन हुन्छ यहाँनिर धरनामा बस्नुभएको, 45 दिनदेखि उहाँ धरनामा हुनुहुन्छ। तर यो दलित खै भन्नेको प्रमुख एजेन्डा र यसको उद्देश्य के हो?
एकदमै धन्यवाद छ। म मेरो परिचयको लागि मेरो नाम भीमबहादुर विक, म दलित जागरण अभियान राष्ट्रिय समितिको महासचिव र दलित जागरण अभियान नेपाल जिल्ला कार्य समितिको अध्यक्ष। फेरि पनि मेरो नाम भीमबहादुर विक। यो मुद्दा विशेष गरी आज 9 वर्ष भइसक्यो संविधान जाहेर भएको, संविधान चाहिँ नेपालमा संविधान बनेको, तर पनि अझै पनि दलितका मुद्दाहरूलाई चाहिँ संविधानमा मात्रै सीमित भयो, तर कानुनको पक्ष कुनै पनि ठाउँमा भएन। त्यस कारणले गर्दा यो संविधान कानुन होस् भन्ने हैसियतले यो चाहिँ हामीले यो चाहिँ एकबद्धता गरेर दलितलाई खै, दलित समावेशिता खै, दलित शिक्षा खै, दलितलाई चाहिँ भूमि, दलितलाई लालपूर्जा खै, होइन, यस्ता यस्ता धेरै कुराहरू छन्। एक जाति जन्मँदै चाहिँ अहङ्कारले जन्मेको छ भने एक जाति जन्मँदै हीनता बोध भएर जन्मनु परेको अवस्था चाहिँ छ। यो देशले, यो सरकारले हाम्रो आवाजलाई सुनेन। यो आवाजलाई अझ बुलन्द होस् भन्ने हिसाबमा चाहिँ यो माइतीघरमण्डलमा हामी यति सम्पूर्ण देशभरिकै दलितहरू जम्मा भएका छौँ। अझै साथीहरू आउँदै हुनुहुन्छ। यो आज हाम्रो यो आवाज सुरु हो। यो चाहिँ यदि यो सरकारले हाम्रो आवाजलाई सुन्यो भने यो ठिकै छ, यदि होइन भनेदेखि हाम्रो चाहिँ यो अब चाहिँ गाउँदेखि बस्तीदेखि ठाउँ ठाउँबाट हाम्रो आवाजलाई हामी बुलन्द गर्छौँ। लगभग 60,000, लगभग हाम्रो 65,000 हाम्रो दलितहरू छौँ। अब एकसाथ हामी उठ्नेवाला छौँ, अब हामी सर्नेवाला छैनौँ। हामी अझै पनि मान्छे भएर बाँच्ने अधिकार छैन। संविधानमा हाम्रो चाहिँ लेखिएको छ, कानुन पक्ष फितलो छ। अझै पनि हाम्रा चेलीबेटीहरू चाहिँ बलात्कृत भएका छन्, अझै पनि नवराज विक जस्तो हत्या भएका छन्, अझै मिराजको जस्तो चाहिँ लास अझै पनि न्याय पाएको छैन। ठाउँ ठाउँमा यो घटनाहरू भइरहेको छ अझै हाम्रो चाहिँ। त्यसकारण अब हामी सबै अब पार्टीभन्दा पनि अब हामी सबै जाति एक भएर हामी अब एकैबद्ध भएर अब चाहिँ सर यो दलितलाई खै भन्ने जति पनि नाराहरू छन्, हाम्रा जो समावेशित कुराहरू छन्, दलित न्यायको कुराहरू छन्, दलित शिक्षाको कुराहरू छन्, सबै कुरालाई जोडेर हामी अगाडि बढ्दैछौँ।
रोके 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 फेरि तपाईँको कुरा मैले। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि यो सरकारले दलित खोइ भन्ने आवाज सुन्छन्?
हामी विश्वस्त गर्छौँ, किनभने हामी पनि यही देशका जनता हौँ। पक्कै पनि हाम्रो आवाज सुन्नेछ। हामी के अरे 2007 सालको प्रजातन्त्रको लागि पनि हाम्रै मान्छेहरू लडे, होइन, बहुदलीय व्यवस्थाको पनि हाम्रो मान्छेहरू लडे, 62-63को जनआन्दोलन हाम्रै मान्छेहरू लडे, तर हाम्रो अधिकार खै त? अब हामी लड्ने बेला आएको छ, पक्कै पनि हाम्रो आवाज चाहिँ सरकारले सुन्नेछ भन्ने कुरा हामी विश्वास गरेका छौँ।
जसो तपाईँहरू बहुदल आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, यो तिनैवटा तन्त्र मध्येमा तपाईँहरू प्रयोग हुनुभयो। यो यदि मैले गलत बोलेको भए मलाई माफ गरिदिनुहोस्, तर तपाईँहरूलाई प्रयोग गरिएर तपाईँहरूले हालेको भोट लिएर आज सिंहदरबार, बालुवाटार, राष्ट्रपति निवासमा तपाईँको भोट लिएर गएको नेताले तपाईँको यो आवाज सुन्लान् भन्ने मलाई विश्वास लागेन, किनकि अहिलेको सरकार बहिरो छ। तपाईँ के भन्नुहुन्छ?
अनि सुन्नुपर्छ र सुन्ने हामी गराउनेछौँ यसरी, किनभने हामी पनि यो देशका जनता हौँ, हाम्रो आवाज सुन्नुपर्छ भन्ने हाम्रो मान्यता हो र सुन्छ पनि।
भोलि तपाईँको आवाज नसुनेको खण्डमा तपाईँको यो दलित खै अभियानले कुन मोड लिन्छ?
हामीले यो हाम्रा चाहिँ यदि सरकारले आवाज सुनेन भने हामीले यो हाम्रो दलित जन अभियानले चाहिँ हाम्रा सम्पूर्ण देशभरि रहेका जति पनि 65 लाख दलितलाई अब हामी एक भएर लड्नुपर्छ। हाम्रो लागि अब अरूको लागि हामी लड्यौँ, अरूको लागि हामी भर्याङ बन्यौँ, अब हाम्रो भर्याङमा हामी आफै पाइला चलेर हामी चाहिँ अगाडि बढ्नेछौँ। अवश्य पनि हाम्रो यो चाहिँ यो आवाजलाई सरकारले सुन्नेछ, यो पक्कै पनि हामी आवाजलाई चाहिँ सुन्ने हामी सरकारले गराउनेछौँ भन्ने चाहिँ मलाई आशा लागेको छ र विश्वास पनि लिएको छु मैले चाहिँ।
हस्, धन्यवाद। तपाईँको आन्दोलन, तपाईँको जुन यो अभियानको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ यहाँहरूलाई पनि यो आवाजलाई एउटा चाहिँ हाम्रो कुरालाई राख्ने एउटा मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।